दुर्गादेव्यै नमः। ओम सं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, आज मिति विक्रम सम्वत 2081 साल पुस 20 गते शनिबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 4 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेलात्व। आज पञ्चमी तिथि राति 11 बजेर 2 मिनटसम्म रहनेछ। शतभिषा नक्षत्र राति 10 बजेर 50 मिनटसम्म रहनेछ। सिद्धि योग दिउँसो 12 बजेर 3 मिनटसम्म रहनेछ। बवकरण बिहान 11 बजेर 58 मिनटसम्म, त्यसपछि बालवकरण रात्रि 11 बजेर 2 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्द योगमा आनन्द योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, बारसुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 57 मिनटमा हुनेछ। सूर्यास्त साँझ 5 बजेर 21 मिनटमा हुनेछ। व्रत चाडपर्वहरूमा आज त्यस्तो कुनै पनि विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 10 बजेर 49 मिनटदेखि बिहान 9 बजेर 31 मिनटदेखि बिहान 10 बजेर 49 मिनटसम्म पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1 बजेर 26 मिनटदेखि दिउँसो 2 बजेर 44 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरले थोरै मासको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 8 बजेर 13 मिनटदेखि बिहान 9 बजेर 31 मिनटसम्म रहनेछ। चरबार बेला दिउँसो 12 बजेर 8 मिनटदेखि दिउँसो 1 बजेर 26 मिनटसम्म रहनेछ। अमृत बार बेला दिउँसो 2 बजेर 44 मिनटदेखि दिउँसो 4 बजेर 2 मिनटसम्म रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रमाले तपाईको राशिबाट एकादश भावमा गोचर गर्दैछ। त्यसैले आज अनुभवी व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्नाले नयाँ योजनाहरू प्रारम्भ गरेर बढ्नका लागि आज सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईको आफ्नै मेहनतले उपलब्धि जोगाउँदै बढ्न सक्ने दिन पनि रहनेछ। आफ्नो कार्य व्यावसायिक क्षेत्रमा सबैबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने र आफ्नो कार्यहरूलाई समापन गर्नतिर लागि पर्नु राम्रो हुनेछ। केही मौद्रिक लाभ, आर्थिक लाभ समेत तपाईले प्राप्त गर्न सक्ने, आर्थिक आम्दानीका नयाँ नयाँ अवसरहरूको खोजी गर्दै बढ्न सक्ने दिन रहनेछ। गरेको लगानीको प्रतिफल पनि तपाईले राम्रै रूपमा प्राप्त गर्न सक्ने दिन हो भने आज समयको सदुपयोग गर्दै बढ्न चाहिँ नसकिएला कि भन्ने दिन हो। ती कुरामा ध्यान दिनुहोला भने आज व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि पनि दिन सकारात्मक रहनेछ। गृहिणी वर्गहरूका लागि व्यस्तता नै रहे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन रहनेछ। परिवारका सदस्यहरूलाई खुसी राख्दै बढ्न सक्नेछ भने प्रेम सम्बन्धमा आज एकअर्काबीच नजिकपन बढ्न सक्ने, एकअर्काबीच आत्मीयतापन सार्दै बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल रहनेछ भने स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष
राशि हुने महानुभावहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दै गरेको दिन हुँदाखेरि आज आइपरेका जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने घरायसी काम कार्यको क्षेत्रमा भने केही जिम्मेवारीहरू बढ्न सक्ने र आफैमा थोरै व्यस्तता महसुस गर्न सक्ने दिन पनि रहनेछ। प्रतीक्षा गरे अनुसार कर्म क्षेत्रमा केही राम्रो उपलब्धि पनि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफ्नै प्रयासले स्व अधिकारलाई स्थापित गर्दै आज बढ्न सक्ने दिन रहनेछ भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि विशिष्ट व्यक्तित्वहरूबाट साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँका कुनै पनि रोकिएका घरेलु काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। आज मेहनतले आर्थिक लाभ दिलाउनेछ। आफ्ना जिम्मेवारीहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ भने सामाजिक क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने दिन हो। व्यवसाय वर्गहरूका लागि आफ्नै मेहनतले दैनिकी आर्जनमा वृद्धि गर्न सकिनेछ। कारोबारका लागि पनि दिन सकारात्मक रहनेछ भने परिवारजन अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सकिनेछ। आज प्रेमीले तपाईँको प्रशंसा गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्नेछ भने स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन
राशि हुने महानुभावहरूका लागि चन्द्रमाले आज भाग्यभावमा गोचर गर्दै गरेको दिन हो, तर मन भने थोरै अस्थिर रहन सक्ने देखिन्छ भने लामो दूरीको यात्राका योजनाहरू बन्न सक्ने दिन पनि देखिएको छ। धार्मिक कार्य आदिबाट दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईँले दिनचर्यालाई सहज रूपमा व्यतीत पनि गर्न सक्नुहुनेछ। केही प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने, अतिथिलाई सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही राम्रा व्यक्तिहरूबाट सरसल्लाह लिएर गरेको काम कार्यको क्षेत्रमा भने शुभ परिणाम पनि प्राप्त गर्न सक्नुहुनेछ। आफूभित्र रहेका सानातिना कमी कमजोरीलाई पनि पहिल्याउँदै सुधार गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रयास गर्दै बढ्नुहुन्छ भने कुनै पनि कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर कुनै शुभ निर्णय लिनका लागि शुभ समय पर्खिएर बढ्नुपर्ने दिन रहनेछ। केही पुराना नराम्रा कुराहरूले मनलाई थोरै बिथोल्न सक्ने दिन पनि रहनेछ भने परोपकारमूलक कार्यक्षेत्रमा चाहिँ मन आनन्दित पनि बन्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रबाट आय आर्जनको पक्ष सकारात्मक रहनेछ भने आज आफन्त प्रियजनहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। प्रेम र दाम्पत्य सम्बन्धमा नजिकपन कायम राख्नु आवश्यक रहनेछ। विद्यार्थी वर्गहरूका लागि केही योजनाहरूलाई पूरा गर्दै बढ्नका लागि दिन राम्रो हो। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्यान्सर कर्कट
राशि हुने महानुभावहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट आठौं भावमा गोचर गर्दैछ। त्यसैले आज अनावश्यक फजुल खर्चहरूबाट जोगिएर बढ्नुपर्नेछ भने आज केही पारिवारिक स्वास्थ्य चिन्ता, आफ्नै व्यक्तिगत स्वास्थ्यमा पनि चिन्ता बढ्न सक्ने दिन रहनेछ। आकस्मिक रूपमा खर्चको योग बनाएको दिन हो भने आज कार्य व्यावसायिक क्षेत्रमा केही नयाँ सम्भावना अनुभव गर्न सकिएला, तर पर्याप्त समय जुटाएर बढ्न पनि केही गाह्रो महसुस गर्न सकिने दिन रहनेछ। केही घरायसी काम कार्यको क्षेत्रमा आफैमा व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ भने केही चुनौतीपूर्ण जिम्मेवारीहरू हात पर्न सक्ने दिन देखिएको छ। आज समयको महत्त्वलाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने कार्य व्यावसायिक क्षेत्रमा थोरै सृजनात्मक रूपमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज अरूले साथ दिन्छ भनेर नचिताउँदा राम्रो हुनेछ। आफ्ना जिम्मेवारीहरूलाई आफैले पूरा गर्दै बढ्नुपर्ने समय रहनेछ भने नयाँ योजनातर्फ लगानीमा बढी जोखिम रहन सक्ने हुँदाखेरि लगानी गर्दा विचार पुर्याउनु पर्ने समय पनि रहनेछ। आज साथ दिने भन्दा पनि तपाईँलाई झुक्क्याउनेहरू चाहिँ नजिकिन सक्ने दिन हो भने आज प्रेम र वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग जुट्नेछ। अध्ययनप्रतिको लगाव बढाउनु आवश्यक रहनेछ भने विशेष सवारी साधनको उपयोग गर्दा बाटोघाटो गर्दा सावधानी अपनाउनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि
सिंह हुने महानुभावहरूका लागि चन्द्र गोचरले आज तपाईको राशिबाट सातौं भावमा गोचर गर्दैछ। प्रेम र दाम्पत्य सम्बन्धलाई तपाईले सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो। लामो समयदेखि रोकिएको कुनै पनि व्यावसायिक यात्रालाई तपाईले पूरा गर्न सक्ने दिन रहनेछ भने कतै लामो दूरीको यात्राका योजनासम्म बन्न सक्ने दिन पनि देखिएको छ। आजको दिन विशेष आफ्ना साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज मनोरञ्जन जस्ता कुराहरूमा सामेल भएर बढ्न सक्ने दिन रहनेछ भने पहिले गरेका काम कार्य आदिको क्षेत्रबाट पनि तपाईले फाइदा लिँदै बढ्न सक्नुहुनेछ। अवसरहरूमा आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ। आज तपाईले आफ्नो लक्ष्य पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोला। सहयोगको लागि तत्परता देखाउनेहरू चाहिँ नजिकिन सक्ने दिन रहनेछ। तपाईको व्यावसायिक क्षेत्रबाट आम्दानी बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष अनावश्यक फजुल खर्चमा चाहिँ विशेष ध्यान दिनुपर्नेछ, किनभने भोग विलास जस्ता कुराहरूमा मन रमाउन सक्ने दिन पनि रहनेछ। गृहिणी वर्गहरूका लागि व्यस्तता नै रहे तापनि पारिवारिक जीवनबाट खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धलाई सुमधुर बनाउने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल रहनेछ भने स्वास्थ्यले पनि तपाईलाई साथ दिनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट छैटौं भावमा गोचर गर्दैछ। तपाईका लागि दिन फलदायी नै रहनेछ भने आज आफ्नै योजनाले थोरै व्यस्तता चाहिँ बढ्न सक्ने दिन हो, तर तपाईले गरेको मेहनतले निकट भविष्यमा राम्रो प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न आवश्यक भौतिक स्रोत साधनहरू जोड्नका लागि पनि दिन सकारात्मक रहनेछ भने आज पुराना मित्रजनहरूसँग भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। कहीँ कतै फसेको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिन विभिन्न अवसरहरूले पछ्याउन सक्ने दिन हो। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। काम गर्ने शैलीले अरूलाई प्रभावित बनाउन सक्ने दिन रहनेछ। कतै किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ भने तारिफयोग्य कामले धेरैको मन जित्न सक्ने दिन हो। केही घरायसी जिम्मेवारीका कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन अध्ययनमा उचित नतिजाले जोश जाँगर पनि बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्य पक्षमा भने साँझको समयपछि अलि बढी खानपिन जस्ता कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आफ्नै प्रयासले प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सकिनेछ। थोरै आफूभित्र रहेको अहङ्कारलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय पनि देखिएको छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले आज पाँचौं भावमा गोचर गर्दैछ भने तपाईले प्रयासरत रहेर बढ्दाखेरि केही जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ, तर जिम्मेवारी केही थपिन सक्ने दिन पनि हो भने आज सञ्चित धनको उपयोग गर्दा थोरै सावधानी अपनाउनु पर्ने दिन देखिएको छ। अनावश्यक लगानी भइदिन सक्ने दिन हो। आजको दिन तपाईले मेहनत गरे अनुसार कर्मफल प्राप्त गर्न सक्ने समय छ। यही कुराले थोरै हौसला पनि बढाउन सक्ने दिन रहनेछ भने काम कार्य क्षेत्रमा व्यावसायिक पक्षमा समस्या आयो भनेर विचलित चाहिँ नहुनुहोला। थोरै धैर्य भएर बढ्नुपर्ने समय रहनेछ भने कतिपय कार्यक्षेत्रमा छिट्टो सक्छु भनेर अगाडि बढ्दा कार्यहरू अधुरै पनि रहन सक्नेछन्। ती कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। धर्म कर्मतिर आस्था बढाउनु राम्रो हुनेछ भने आजको दिन परिवारको भावनालाई बुझेर परिवारबीच सहयोगी पनका साथ तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धलाई जति सक्दो तपाईँले आज सुधारात्मक स्थिति सृजना गर्दै बढ्नुपर्ने दिन रहनेछ भने दैनिकी जीवन थोरै खर्चिलो पनि बन्दिन सक्नेछ। ती कुरामा सावधानी अपनाउनु पर्नेछ। पूर्ण रूपमा दिन खराब चाहिँ मान्न सकिन्न। पढाइ क्षेत्रलाई अझ मजबुत बनाउने कोसिस गर्नुहोला। स्वस्थ जीवनका लागि तपाईँले योगा व्यायाम गर्दै बढ्नु आवश्यक पनि देखिएको छ। समग्रमा तपाईँका लागि दिन मध्यम राम्रो हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा चौथो भावमा चन्द्रमाले गोचर गर्नेछ। आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि तपाईँ मेहनत गर्दै बढ्न सक्ने दिन रहनेछ भने दैनिकी काम कार्य आदिको क्षेत्रबाट लाभ प्राप्त हुन सक्ने दिन रहनेछ।
आर्थिक सफलताका लागि तपाईले अझ मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। घरायसी आवश्यकताहरूलाई पूरा गर्ने चक्करमा चाहिँ अलि बढी खर्च भइदिन सक्ने दिन रहनेछ। आफ्नो आर्जन अनुसार खर्चलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने पारिवारिक चिन्ता तनाव केही रहन सक्ने दिन हो। ती पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। आजको दिन बढी घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त भएर बढ्न सक्ने दिन हो भने धेरै महत्त्वाकांक्षी बन्नुभन्दा पनि दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट आर्जन गर्दै बढ्न सकिने दिन देखिएको छ भने आजको दिन केही फाइदा खोज्दाखेरि केही प्रिय वस्तुहरू त्याग्नुपर्ने दिन पनि रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि समय सामान्य रहनेछ। प्रेम सम्बन्धमा आज राम्रो सुमधुर सम्बन्ध बनाउनका लागि एकअर्काको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने पारिवारिक स्वास्थ्य चिन्ता केही बढ्न सक्ने दिन हो। आफ्नो व्यक्तिगत स्वास्थ्यमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा दिव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकौँ।
सेजिटेरियस धनु राशि
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तेस्रो भावमा गोचर गर्दै गरेको दिन हो। त्यसैले आजको दिन आफ्नो काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा पुरुषार्थी काम गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। आज कार्य व्यावसायिक सिलसिलामा लामोदेखिको यात्रालाई तपाईँले पूरा गर्न सक्ने दिन पनि रहनेछ भने गरेको काम कार्यको क्षेत्रमा मेहनत नै परे तापनि सफलता भने तपाईँले प्राप्त गर्न सक्ने आत्मसन्तुष्टिका साथ बढ्न पनि सक्नुहुनेछ। आजको दिन विशेष सहयोगीहरूले पनि तपाईलाई साथ दिन सक्ने दिन हो। छर छिमेक इष्टमित्रमा पनि नजिकपन बढाउन सक्ने, एकअर्काबीच सहानुभूति प्रकट गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने कुनै मार्केटिङ सम्बन्धी काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सकिने दिन पनि रहनेछ भने आजको दिन कृषि चौपाया दोपाया आदिको क्षेत्रमा पनि प्रवृत्त भएर बढ्न सक्ने दिन रहनेछ। आफ्ना दाजुभाइ आफन्त परिवारबीच नजिकपन बढ्न सक्ने, भलाकुसारी गर्दै बढ्ने अवसर जुट्नेछ भने असल मित्रजनहरूबाट सकारात्मक साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि आज आम्दानीको क्षेत्र सकारात्मक रहनेछ। आफ्ना कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने पढाइको क्षेत्रमा जोस जाँगर बन्न सक्ने दिन हो। प्रेमीसँग भावनात्मक कुराकानीले आज नजिकपन बढाउन सक्ने दिन पनि रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने चन्द्रमाले तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। आजको दिन विशेष कुनै भौतिक तपाईँले आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। काम कार्य दैनिकी जिम्मेवारीका कार्यहरूमा भने आफ्ना शुभचिन्तकहरूबाट राम्रो साथ सहयोग लिएर गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिन विशेष तपाईँको पेसागत जीवन सामान्य गतिमा अगाडि बढ्न सक्ने समय छ। आज तपाईँको आर्थिक सम्बन्धी कुनै सूचनाहरू बाहिरिन सक्ने दिन हो। त्यसैले गोपनीयतामा विशेष ध्यान पुर्याएर बढ्नुपर्ने समय छ, किनभने आज केही ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्ने दिन रहनेछ। अरूलाई आँखा चिम्लेर विश्वास पनि नगर्दा राम्रो हुनेछ भने तपाईँको मेहनतले निकट भविष्यलाई चाहिँ राम्रो बनाउन सक्ने दिन हो। त्यसैले पूर्ण रूपमा दिन खराब मान्न सकिन्न। तर व्यावसायिक क्षेत्रमा आर्थिक कारोबार गर्दा तपाईँले धेरै विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहनेछ भने तपाईँको बोली र व्यवहारले गर्दाखेरि कुल कुटुम्बहरू कतै टाढिन सक्छन् कि ती कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्ध सामान्य गतिमा बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र मध्यम गतिमा बढ्न सक्ने दिन हो। आज आफ्नो व्यक्तिगत स्वास्थ्य थोरै चिन्ता बढ्न सक्ने दिन रहनेछ। ती कुरामा पनि सावधानी अपनाउनु पर्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रमाले तपाईँको राशिमा भ्रमण गर्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष मेहनतको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती नै भए तापनि महत्त्वपूर्ण यात्रालाई तपाईँले पूरा गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिन काम कार्यको क्षेत्रमा कठिनाइका बावजुद तपाईँले सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने दिन पनि रहनेछ भने आजको दिन विशेष तपाईँले केही मिठो मिष्ठान्न भोजन गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ।
नयाँ काम नयाँ जोस जागरका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आफ्नो योजना अनुरूप अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको दिन विशेष आफन्त प्रियजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने, अभिभावकको सरसल्लाह सुझाव तपाईँका लागि फलदायी र उपयोगी पनि बन्दिन सक्नेछ। गृहिणी वर्गहरूका लागि ढिला सुस्ती भए तापनि आज घरेलु काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने दिन रहनेछ। केही महत्त्वपूर्ण आर्थिक कारोबारका कुरालाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने समय रहनेछ भने आज तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो फलदायी नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन
राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिस्थिति अनुसार समयमा निर्णय लिन नसक्दा कार्य व्यावसायिक क्षेत्रमा कतै पछि पर्न सक्ने केही घाटाजनक स्थिति महसुस गर्न सक्नुहुनेछ भने केही नयाँ काम कार्यका लागि दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। आज अवसरको सही पहिचान पनि गर्दै बढ्ने कोसिस गर्नुहोला। आज केही महत्त्वपूर्ण यात्रालाई तपाईँले पुरा गर्न सक्ने समय रहनेछ, तर बोलीमा तपाईँले विशेष संयमतापन अपनाउनु पर्नेछ। तपाईँको बोलीले आफैलाई दुःख पर्न सक्ने दिन पनि रहनेछ भने दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि कार्यमा केही विघ्न बाधा पनि महसुस गर्न सकिने दिन रहनेछ। आज अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। अरूलाई आँखा चिम्लेर विश्वास चाहिँ नगर्दा राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि तपाईँको आम्दानीको क्षेत्र सकारात्मक नै रहनेछ, तर आर्थिक ठुलो कारोबार गर्दा ध्यान दिनुपर्नेछ। अनावश्यक फजुल खर्चहरू भइदिन सक्ने, सानो गल्तीले पनि नराम्रो परिणाम दिन सक्ने दिन रहनेछ। आज पुराना सम्झौताहरूलाई नवीकरण नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। उपभोग्य केही आवश्यक वस्तु जोड्नका लागि ऋण खर्चिएर भन्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि समय सामान्य रहनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।